युवाहरूमा असन्तुष्टि बढ्यो, अब विद्रोह गर्नुपर्छ भन्दै हुनुहुन्छ।
अब प्रचण्डजीलाई चाहिँ म के सल्लाह दिन्छु भने उहाँ खाडी मुलुकमा जानुहोस्, उहाँले पठाएका मान्छेहरू त्यहाँ के गरेर बसिरहेका छन् एकचोटि गएर हेर्नुहोस्, उहाँहरूसँग बसेर सुत्नुहोस्, खानुहोस्, उहाँले के खान्छन्। एउटा कोठामा बसेर 20 जना चाहिँ पातमा र पेपर, न्युज पेपर र भात के अरे चिउरा राखेर खाइरहेको हुन्छन्, उहाँहरू पनि त्यहाँ गएर जानुहोस्, त्यहीँ बसेर खानुहोस्, उहाँहरूको पीडा हेर्नुहोस् अनि त्यहीँबाट विद्रोह सुरु गर्नुहोस् भन्छु म प्रचण्डजीलाई चाहिँ। यहाँ बसेर प्रचण्डजीले विद्रोह गर्नुको कुनै औचित्य छैन। अरबपतिले नि काहीँ विद्रोह गर्छ? विद्रोह त भुइँफुट्टा मान्छेले गर्ने हो नि त, होइन? भुइँ मान्छेले गर्ने हो नि त। उहाँ त अरबपति मान्छे, के को विद्रोह गर्ने उहाँले?
प्रचण्ड आजको दिनमा त समकालीन नेतामा अरबपति हुन्।
प्रचण्ड सम्भवतः नेपालको सबैभन्दा धनी व्यक्ति हुन्। अब उहाँले पैसा देखाउन सकेको खण्डमा, उहाँले पैसा देखाउन नसकेको खण्डमा उहाँ मर्नुहुन्छ, उहाँको पैसा अरूले खाइदिन्छन्। उहाँले जसरी लुट्नु भएको थियो देशलाई, उहाँको पैसा अरूले त्यसरी लुटी पनि सकेका छन् कतिले त, होइन? अब अरूले बाँकी पनि उहाँको मृत्युपछि सबैले लुटिदिइहाल्छन्। देखाउन नहुने पैसा कतै छैन कागजपत्र।